काठमाडौँ महानगरपालिकाको पछिल्लो समयको अपडेट यस्तो रहेको छ। कसको मत कति पुग्यो यसबारे पुरै जानकारी। भरतपुर चितवनमा रेणु दाहालको मत अग्रता कायमै कति पुग्यो यसबारे पुरै जानकारी। गठबन्धनबाट हामीलाई नियोजित असहयोग भयो, अब नयाँ ढङ्गबाट जानुपर्छ भन्दै गरिमा शाहले भर्खरै गरिन् यति ठुलो निर्णय। धरान वडा नम्बर 20 को मतको केन्द्रमा मतपत्रमा हस्ताक्षर नगरेका अधिकारीलाई कारबाही गर्न सिफारिस। 504 पालिकाका प्रमुखको परिणाम सार्वजनिक भयो। नेपाली काङ्ग्रेस 45 र नेकपा एमाले 30% जित्यो। यसबारे पुरै जानकारी। आफ्नो पार्टीको मत अत्याधिक रूपमा कम भए लगत्तै मतगणना गर्ने स्थलमै भयो निकै नै ठुलो झडप। झडपमा दुईजना गम्भीर घाइते। भर्खरै आयो निकै नै दुःखद खबर। पर्वतमा जीप र बस ठोकिँदा चालकको मृत्यु, 13 जना गम्भीर घाइते। यसबारे पुरै जानकारी। किन भइरहेको छ मतगणनामा ढिलाइ, भित्री कारण यस्तो रहेको छ। सप्तरीको राजगढको अध्यक्षमा नेकपा एमाले र उपाध्यक्षमा जसपा विजय। निर्वाचन आयोगको निर्देशनपछि गोर्खाको पालुङटारमा मतगणना पुनः सुचारू। मतगणनाको विवादबारे धुलीखेलमा सर्वदलीय बैठक सहमति हुन सकेन। सहमति हुन नसक्नुको मुख्य कारण यस्तो रहेको छ। मकवानपुरमा नेपाली काङ्ग्रेस पहिलो पार्टी बने लगत्तै नेकपा एमालेलाई दियो कडा रूपमा चेतावनी। धरानको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्खराजले गठबन्धन र नेकपा एमालेलाई उछने। भरतपुरमा राप्रपाले विजय यात्रा सुरु गर्यो। राप्रपाले दुई पालिका सहित 56 वडाध्यक्ष जित्यो। पुरा जानकारी भिडियोमा। पहिलो पटक राजविराज नगरपालिकामा बहुदलीय व्यवस्था स्थापित पछि राप्रपाको ऐतिहासिक विजय। यसबारे पुरै जानकारी। राप्रपाले टेक्ने ठाउँ बनायो। भोलिका दिनमा राप्रपाले देशैभरि जित्न सक्छ भन्दै यी शीर्ष नेताहरूले दिए कडा रूपमा चेतावनी। पर्सागढी नगरपालिकाको मेयर र उपमेयरमा नेकपा एमालेका उम्मेद्वार विजय। यसबारे पुरै जानकारी। र हेटौडामा एकीकृत समाजवादीको निरन्तरता अग्रता राप्रपा पछ्याउँदै। यसबारे पुरै जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ खोज अनलाइन खबर। दर्शकबिनहरू सदा जस्तै आज पनि स्थानीय तहको निर्वाचनको पछिल्लो समयको फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू हामीहरूले यो रिपोर्ट तयार पार्दासम्म स्थानीय तहको निर्वाचनको देशैभरिको अपडेट भने यस्तो रहेको छ। भरतपुर चितवनको अपडेटमा रेणु दाहालले आफ्नो अग्रता कायमै राखेकी छिन् भने विजय सुवेदीले भने रेणु दाहाललाई पछ्याइरहेका छन्। भरतपुर महानगरपालिकाको मेयर पदमा माओवादी केन्द्रकी नेत्री रेणु दाहालले अग्रता कायमै राखेकी छिन्। उनले अग्रता बढाइरहँदा पछि पछि रहेका नेकपा एमालेबाट मेयरका उम्मेदवार विजय सुवेदी भने 2267 मतले पछि परेका छन्। यो रिपोर्ट तयार पार्दासम्मको विवरण अनुसार 32,293 मतगणना हुँदा दाहालले 11,966 मत प्राप्त गरेकी छिन् भने त्यस्तै सुवेदीले 9,699 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलले भने 5,235 मत प्राप्त गरेका छन्। त्यसै गरी उपमेयरमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 14,166 मत प्राप्त गरेका छन् भने राप्रपाकी हिमानी गुरुङले भने 7,870 मत प्राप्त गरेकी छिन्। यो भने भरतपुर चितवनको पछिल्लो समयको अपडेट रहेको छ। दर्शकबिनहरू त्यसै गरी काठमाडौँ उपमहानगरपालिकाको अहिलेसम्मको विवरण भने यस्तो रहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव लडेका स्वतन्त्र उम्मेदवार बालेन शाहको मत भने 18,387 पुगेको छ।
पछिल्लो मत विवरण अनुसार उनले सो मत पाएका हुन् भने दोस्रो स्थानमा रहेका नेकपा एमालेका केशव स्थापितले भने 9552 मत प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा रहेकी नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले भने 8698 मत प्राप्त गरेकी छिन्। उपमेयरमा भने नेकपा एमालेकी सुनिता डुङ्गलले भने 18,041 मत प्राप्त गरेकी छिन्। यो भने काठमाडौँको अपडेट रहेको छ। दर्शकबिनहरू, पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीले भने देशका विभिन्न ठाउँमा विजय हासिल गरेको छ। त्यस्तै राप्रपा पार्टीले भरतपुरमा भने विजय र्याली नै सुरु गरे लगत्तै अहिले देशका विभिन्न पार्टीहरूले भने आपत्ति जनाएका छन्। भरतपुरमा राप्रपाले विजय यात्रा सुरु गरिरहेको छ भने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, गठबन्धन र नेकपा एमालेका उम्मेद्वारहरूलाई पराजित गर्दै राप्रपाले विजय सुरुवात गरेको छ। भरतपुर 3 नम्बर वडामा राप्रपाले वडा अध्यक्ष सहित प्यानल नै विजय भएको छ भने राप्रपाबाट उम्मेद्वार बनेका 34 वर्षीय युवा हेमबहादुर कार्की वडा अध्यक्षमा निर्वाचित भएका छन्। उनले गठबन्धनबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका 38 वर्षीय युवा शमशेर तामाङ र नेकपा एमालेकी निवर्तमान वडाध्यक्ष कमला राईलाई पराजित गरेका हुन्। तामाङ नेपाली काङ्ग्रेसका वडा सभापति हुन् भने राई भने निवर्तमान वडा अध्यक्ष रहेकी थिइन्। कार्कीले 1014 मत ल्याएर निर्वाचित हुँदा उनका प्रतिद्वन्द्वी तामाङले भने 945 मत र राईले 838 मत ल्याएकी हुन्। त्यस्तै खुल्ला वडा सदस्यमा राप्रपाबाट पूर्णमाया सुब्बा लिम्बूले 988 र मुदिलाल गणेशले 973 मत ल्याई निर्वाचित भएका छन्। महिला सदस्यमा भूपामाया थापा पुलामीले 955 र दलित महिला सदस्यमा शोभा दर्जीले 1009 मत ल्याई राप्रपैबाट निर्वाचित भएका छन्। यो सँगै भरतपुर नगरमा राप्रपाले पहिलो पटक जित हासिल बनाएको छ। दर्शकबिनहरू, राप्रपाले दुई पालिकासहित 26वटा वडामा अहिले जितिरहेको छ भने राप्रपाको अग्रता भने अझै पनि कायमै रहेको छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीका अनुसार काठमाडौँको शङ्करपुर नगरपालिका र झापाको हल्दीबारी नगरपालिकामा राप्रपाका उम्मेद्वार विजय भएका छन्। प्रवक्ता ज्ञानेन्द्र शाहीका अनुसार शङ्खरापुरमा रमेश नापित विजय भएका छन् भने झापाको हल्दीबारी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षमा दुवैमा राप्रपा विजय भएको उनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनको गृहपालिकामा रहेको हल्दीबारीमा अध्यक्षमा रविन्द्र लिङ्गदेन र उपाध्यक्षमा लक्ष्मी मैनाली विजय भएको उनले बताएका छन्। त्यसै क्रममा यो अग्रता कायम रहेको छ र हामी यी पालिकाहरू जित्छौँ भन्ने हाम्रो आकलन रहेको पनि प्रवक्ता शाहीले बताएका छन्। दर्शकबिनहरू, त्यस्तै अहिलेसम्म 56वटा वडाध्यक्षमा जित हासिल गरिसकेको र केही पालिकाहरूमा अग्रता कायम गरिरहेको प्रवक्ता शाहीको भनाइ रहेको छ। शाहीका अनुसार हेटौडा महानगरपालिकामा अघि पछि हुने क्रम जारी रहेको छ, जहाँसम्म राप्रपाले जित्नेमा आफू निश्चित रहेको शाहीको भनाइ रहेको छ। दमक नगरपालिकामा राप्रपाले अग्रता कायमै गरिरहेको छ भने कृष्णपुर र शिवराज नगरपालिकामा राप्रपाको अग्रता कायमै रहेको पनि उनले बताएका छन्। दर्शकबिनहरू, पहिलो पटक राजविराज नगरपालिकामा बहुदलीय व्यवस्था स्थापित पछि राप्रपाको इतिहास विजय भएको छ। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मतगणना भइरहेको छ भने सबैको ध्यान अहिले भने कुन ठाउँमा कुन पार्टीले कति सिट जित्छ भन्नेमा रहेको छ। पहिलाको तुलनामा यो स्थानीय निर्वाचनमा राप्रपाले सोचे भन्दा बढी सिट ल्याइरहेको छ भने पूर्वदेखि पश्चिमसम्म निकै नै राम्रो नतिजा राप्रपाले हात पारिरहेको छ। पहिलो पटक राजविराज नगरपालिकामा बहुदलीय व्यवस्था स्थापना भएपछि राप्रपाले भने ऐतिहासिक विजय गरेको छ। राजविराज नगरपालिकाको 13मा राप्रपाका त्रिलोकीनाथ चौधरीले 567 मत प्राप्त गरी वडा अध्यक्षमा पदमा विजय भएका छन्। पछिल्लो समय राप्रपाले देशका विभिन्न ठाउँमा विजय हासिल गरे लगत्तै अहिले राप्रपा पार्टीको भने देश तथा विदेशमा भने निकै नै टीका टिप्पणी भइरहेको छ। पछिल्लो समय राप्रपा पार्टीले देशको लागि निकै नै राम्रो काम गर्न सक्ने भन्दै अहिले देश तथा विदेशमा रहेका नेपाली युवाहरूले भने राप्रपा पार्टीमाथि निकै नै विश्वास समेत गरिरहेका छन्। दर्शकबिनहरू, भर्खरै निकै नै दुःखद खबर प्राप्त भएको छ भने पर्वतमा जीप र बस एक आपसमा ठोकिँदाखेरि एक चालकको ज्यान गएको छ भने 13 जना गम्भीर घाइते भएका छन् भने 3 जनाको अवस्था निकै नै चिन्ताजनक रहेको समाचार प्राप्त भएको छ। पर्वतको कुस्मा नगरपालिका 8 चुवा स्थित परादीमा जीप र बस ठोकिँदा भएको दुर्घटनामा एकजनाको ज्यान गएको हो। ज्यान जानेमा जीपका चालक बागलुङ काठेखोला गाउँपालिका वडा नम्बर 7 का 31 वर्षीय लालबहादुर थापा मगर रहेको खुलासा भएको छ। दुर्घटनामा परी अन्य 13 जना घाइते भएका छन् भने घाइतेहरूमध्ये 3 जनाको अवस्था निकै नै गम्भीर रहेको पनि समाचार प्राप्त भएको छ। घाइतेहरूलाई थप उपचारको लागि पोखरा रफर गरिएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ भने अन्य 10 जना जिल्लाको अस्पताल पर्वतमा उपचार भइरहेको पनि प्रहरीले जनाएको छ। बागलुङबाट पोखराको लागि।